हर्क साम्पाङ वास्तवमै नेपालको एउटा मौलिक, एउटा नेपालको यो सुगन्धित माटोमा, यो पवित्र भूमिमा एउटा उम्रिएको सुगन्धित फुल हो।
उम्, उम्, उम्,
साँच्चै अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपाल र नेपालीको लागि, राष्ट्र र राष्ट्रियताको लागि र आफै स्वावलम्बी हुनुपर्छ, होइन, आफैले गर्नुपर्छ, हामीलाई कसैले गरिदिँदैन, कोही आएर गरिदिँदैन र यो देश कसैले बनाइदिँदैन, हामीले नै बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणका साथ अरूले बोल्छ, उहाँले व्यवहारमा उतारिरहनु भएको छ।
उम्, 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 आ, आ,
किनभने त्यो उहाँले लिएको नीति छ नि, यो देश बनाउनुको लागि हामी आफैले गर्ने हो, आफै नै उभिने हो, आफ्ना खुट्टामा आफै नै उभिने हो, आत्मनिर्भर हामी नै हुने हो।
आ, हो, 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 हो,
त्यसो भएको कारणले उहाँले जो गर्नुभएको छ उहाँको काममा होस्टेमा हैँसे गर्न अब संलग्न भएर आइयो, भोलि कुरा मिलो, विचार मिलो, सँगै सहकार्य गऱ्यो भने त त्यो रेगुलर मेरो पनि काम नै भइहाल्यो।
अ, आ, आ, राम्रै हो। आ, आ,
नहुँदाखेरि पनि हो त्यो उहाँले गरिरहेका ठाउँमा अहिले पनि विभिन्न रूपमा त अब यो नदेखेको मात्रै हो, गरि नै राखिएको छ होइन, तर पनि देखिने गरी उहाँहरूसँगै सहकार्य गरेर त्यहाँ चाहिँ संलग्न भएर काम गर्न म त तयार छु।
आ, उम्,
किनभने देश बनाउनलाई काम गर्नै पर्छ, गफ गरेर देश बन्दैन।
उम्,
त्यो भनेपछि त आफ्नो भनेपछि मान्छे मारे पनि यसले त्यो मारेको छैन भन्ने, अपराध जत्रो सुकै गरेर आओस् त्यसलाई बचाउने परिपाटी छ।
आ, आ, उम्, आ,
उहाँले आफ्नै उपाध्यक्षहरू जो चाहिँ दायाँ बायाँका राइट र लेफ्ट ह्यान्डहरू हो, यो गलत मान्छे हो, यो चाहिँ बिग्रिएको छ, यसले चाहिँ मान्छेलाई अलिकति असर पर्ने खालको कुरा गर्यो, यसले चाहिँ यसको सबक सिक्नुपर्छ र सच्चिनुपर्छ भन्ने हिसाबले जो कारवाही गर्नु त्यो ठिक कुरा हो, त्यो राम्रो कुरा हो।
आ, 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 हो, आ, आ,
किन भनेदेखि त्यो अरू जस्तै गर्ने हो भने उहाँले गलत गरेकोले ढाकछोप गर्ने भए किन चाहिँ हर्क चाहिँ साम्पाङ चाहियो र यहाँ छैन नि त, अरू किन चाहियो त?
हो, हो,
त्यसैले अरूभन्दा पृथक हुनुपर्छ र उहाँले जे काम गरिरहनु भएको छ उहाँको दम्भ होइन, त्यो आत्मविश्वास बोलेको हो
हो, ए श्रम संस्कृतिबाट नवलजी आउनुहोस्, मिलेर काम गरौँ, सहकार्य गरौँ भन्यो भने त्यो अवस्थामा तपाईँको जवाब के रहन्छ? मेरो अन्तिम प्रश्न।
होइन। देश बनाउने कुरा, राष्ट्रिय जोगाउने कुरा, राष्ट्रियता मजबुत बनाउने कुरा र मेरो एउटा इस्यु छ, यो सीमा चाहिँ नियमन गरेर सिमानामा काँटा बार लाउनुपर्छ भन्ने एजेन्डा चाहिँ उहाँले चाहिँ नि यो ठिक छ भनेर भन्नु भने भोलिपल्ट हाम्रो सहकार्य हुन्छ।
सहकार्य हुन्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका मूर्धन्य नायक तथा नेपाल चलचित्र निर्माता सङ्घका निवर्तमान अध्यक्ष नवल खड्का हुनुहुन्छ। नवलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ अहिले, के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले अब तपाईँले भनिहाल्नुभयो निवर्तमान अध्यक्ष भएँ चलचित्र निर्माता सङ्घको। अब मेरो आफ्नो कार्यकाल सुसम्पन्न गरेर अब एउटा मेरो जीवनीको एउटा बुक, किताब चाँडै प्रकाशनमा ल्याउने तयारीमा जुटेको छु। अहिले चाहिँ सायद अर्को महिनाभित्र, माघ महिनाभित्र मैले चाहिँ नि एउटा मेरो जिन्दगीको बाल्यकालदेखिको अहिलेसम्मका गरेका काम, जिन्दगीको उतार चढाव, यसलाई समेटेर एउटा किताब निकाल्ने तयारीमा जुटेको छु।
किताब आउँदैछ। अब धेरैजना कलाकारहरू अहिले पछिल्लो समय आएर कतै न कतै राजनीतिमा जोडिएको देखिन्छ।
हजुर
विगतमा तपाईँ पनि विभिन्न राजनीतिक दलसँग नाम नजोडिएको होइन, यद्यपि तपाईँ प्रत्यक्ष रूपमा राजनीतिमा लागेको त देखिएन।
हजुर।
अहिले पछिल्लो समय तपाईँ पनि राजनीतिमा चासो र चिन्ता राख्नुहुन्छ अरे भन्ने कता कता सुन्नमा आएको थियो, कि यो सत्य हो? तपाईँ अब राजनीतितिर लाग्दै हुनुहुन्छ?
मुख्यतः धेरै साथीहरूले पनि यो प्रश्न सोध्नुहुन्छ, किनभने म चलचित्र कलाकार सङ्घको पनि केन्द्रीय अध्यक्ष भएर मैले आफूले काम गरेँ र त्यो मैले गरेको कार्यकालमा जुन कामहरू भए त्यसलाई अहिले पनि कलाकार साथीहरूले स्मरण गर्नुहुन्छ। त्यो भूतो न भविष्य हो, त्यस्तो राम्रो कार्यकाल कमै नेतृत्वले सम्हाल्न पाउँछ होला सायद भविष्यमा त भन्ने कुरा गर्नुहुन्छ। जस्तो बागमती सफाई अभियान जो 13 वर्षदेखि निरन्तर चलिरहेको छ होइन, फोहोरको डिङ्गु चाहिँ पुलभन्दा माथि थिए, त्यो फाल्नुपर्छ भन्ने कन्सेप्ट, त्यसको सुरुवाती कन्सेप्टकर्ता, अभियानकर्ता त्यो आयोजक संस्थाको चेयरम्यान म आफै थिएँ होइन।
हजुर। हो।
त्यसैले अहिले यो सायद विश्वकै नमुनाको रूपमा र पाइन्छ यो बागमती सफाइ महाअभियान। त्यसपछि देशैभरि अभियान पनि हामीले सेलिब्रेटीहरू भनौँ न कलाकारहरूलाई समेटेर चलायौँ, जो चाहिँ जगजाहेर छ। थुप्रै यस्ता कामहरू गऱ्यौँ जसले कारणले गर्दाखेरि सम्झिनुहुन्छ। र अब यस्तो मान्छेहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ। अब फिल्महरू पनि त्यस्तै रूपले हामीले निर्माण गऱ्यौँ। 10 गजा मिच्यु भनेर हामीले आवाज उठायौँ, आवाजै भन्ने फिल्म चाहिँ बनायौँ होइन। क्रान्ति, काँडे तार, अब सिमानामा मान्छे र माटो जोगाउनुपर्छ भनेर काँडे तार जुन फिल्म एउटा राज्य बोल्न नसकिरहेको बेला चाहिँ विभिन्न पार्टीका शीर्ष नेताहरू देश बनाउँछु देश जोगाउँछु भन्नेहरू पनि त्यस्तो कुराहरू गर्न नसकिरहेको बेला हामीले करोडौँ लगानी गरेर होइन, हाम्रो उमेर खर्चेर होइन, विभिन्न खालका रिक्सहरू मोलेर जसरी हामीले देश साँच्चै नै बचाउनुपर्छ, माटो साँच्चै हाम्रो जोगाउनुपर्छ, मान्छे साँच्चै नै यहाँ बचाएर चाहिँ समृद्धिको बाटोमा लानुपर्छ, नमुनाको रूपमा हाम्रो विश्वको चाहिँ एउटा उत्कृष्ट देशको रूपमा हामीले स्थापित भएर त्यसका हामी जनता हौँ भनेर सगौरव विश्व चाहिँ निक्लिँदा भ्रमणमा निकाल्दा पनि त्यो खालको शान मान इज्जत प्रतिष्ठा पाउनुपर्छ भन्ने जुन दृष्टिकोण हामी राख्छौँ त्यो चाहिँ नभइरहेको अवस्थामा कहिलेकाहीँ चाहिँ अब हुटुटी चाहिँ चलेको छ होइन। तर कहाँ जाने, कसरी जाने, कसरी गर्ने भन्ने कुरा हो। विगतको राजनीतिक मेरो म त्यस्तो सक्रिय रूपमा कसैको चाहिँ अब कार्यकर्ता भएर कुनैको चाहिँ अब सदस्यता लिएर अथवा चाहिँ त्यस्तो चाहिँ कुनै म आफ्नो जिम्मेवारी वहन गरेर म बसेको होइन। म कुनै पनि राजनीतिक पार्टीसँग त्यसरी चाहिँ सदस्यता नै प्रदान लिएर अनि त्यो भन्छ भातृ सङ्गठनहरूको चाहिँ मेम्बरहरू बनेर त्यसरी म आएको होइन। अब मलाई चाहिँ विगतमा अब भनौँ न अब त्यो पार्टी नै सक्यो अहिले त होइन, अब नामै परिवर्तन भइसक्यो।
हो हो हो।
कुनै अब पार्टीले एउटा समानुपातिकमा दिएको थियो, सायद यिनै विभिन्न काममा
भनेपछि विघटित माओवादी भन्न खोज्नुभएको हो?
अब पार्टीको नामै छैन त अब के भनिराख्नु भन्ने कुरा हो।
अनि विघटित माओवादी
त्यसमा चाहिँ अब उहाँहरूले अब यही अब देशभक्ति फिल्महरू बनाएका कारणबाट, राष्ट्रियताका इस्युहरू उठाएका कारणबाट र एउटा चाहिँ जुन महत्त्वपूर्ण भूमिकाहरू चाहिँ सामाजिक कामहरू होइन अब गरेको स्थिति देखेर आफ्नै चाहिँ जिल्ला पनि खोटाङ महासमाजको अध्यक्ष हुँदै खोटाङ तारादेखि लिएर तपाईँका चाहिँ ती दुर्घटना पर्नेहरू, दुःखमा परेका, पीडामा पर्ने मान्छेहरूलाई चाहिँ हस्पिटल जाने, उनीहरूलाई चाहिँ होइन दुःखको एउटा साथी, सुखमा एउटा सहयात्री बनेर जुन तरिकाका कामहरू गऱ्यौँ सायद त्यसलाई उहाँहरूले सम्मान गरेर दिनुभएको थियो। त्यसपछि फेरि अब त्यो दिनुभयो, त्यसपछि पाइयो पनि हराइयो पनि।
हरायो।
अब किनभने खसारिएको त्यो समानुपातिकमा चान्सै पनि नहुँदो रहेछ, त्यो धेरै चाहिँ मुस्किलको विषय रहेछ, त्यो भएर त्यसपछि छैन बढी।
होइन, जस्तै नि होइन, अब तपाईँले विगतमा थुप्रै काम गर्नुभएको छ, यहाँले पनि अहिले अवगत गराउनु भयो होइन, चलचित्रको माध्यमबाट होस् या अन्य कुनै माध्यमबाट तपाईँले देशभक्ति थुप्रै कामहरू गर्नुभएको छ होइन, त्यसैले तपाईँलाई राष्ट्रवादी नायक भनेर पनि उपाधि दिने गरेका छन् र दिन्छन् पनि आज पनि।
हजुर,
अब यसरी राष्ट्रवादी नायक भएर राष्ट्रको पक्षमा काम गर्दाखेरि तपाईँलाई विभिन्न थ्रेटहरू आए भन्ने कुरामा आएको थिए होइन, चाहे छिमेकी देशबाट होस् चाहे कहीँ न कतैबाट थुप्रै थ्रेटहरू पनि आएका छन् तपाईँलाई भन्ने विगतमा तपाईँले अवगत गराउनु भएको थियो।
मलाई जति थ्रेट र मलाई जति ट्र्याप र मलाई जति आक्रमण विदेशीहरूले र होइन छिमेकीहरूले र तपाईँको यहाँका नेपाली दलालहरू जो भनाउँछ त्यति समस्यामा पारेको सायद नेपाली दोस्रो मान्छे छैन होला। त्यति ममाथि खनिए, त्यति ममाथि अवरोधहरू बनाए, अप्ठ्यारोमा पारे, मार्न प्रयत्नहरू गरिए। यो देशभक्ति फिल्म बनाएकै बापत, राष्ट्रियताको इस्यु उठाएकै बापत, सीमा जोगाउनुपर्छ भनेकै बापत होइन, यो हामी नेपालीले नेपालमा हामी आफ्नो खुट्टामा उभिनुपर्छ भनेकै भरमा मलाई चाहिँ यो किनभने फिल्म भनेको सधैँभरि रहने दस्तावेज रहेछ, युग युगसम्म बाँच्ने विषय भयो। त्यो चाहिँ युग युग बाँच्ने विषय चाहिँ जो फिल्म मार्फत मैले पस्केँ त्यसको टाउको दुखाइ अब नेताहरूले भाषण गर्छ, एकछिन गर्छ, एकछिनमा मान्छेले बिर्सिन्छन्, त्यो ठुलो समस्या उनीहरूलाई नहुँदो रहेछ। नेता भनेको भोलि किन्न पनि सकिने रहेछ, तर जुन दस्तावेजीकरण गरेर चाहिँ नि राखिसकेपछि भोलि 500 वर्षपछि पनि खोजेर हेर्ने भयो नि त हामीले बनाएको फिल्म त। अनि त्यो फिल्मले चाहिँ भोलिका दिनमा पनि असर गर्छ भनेर चाहिँ उनीहरू सबभन्दा डराउँदो रहेछ विदेशीहरू र नेपालका, त्यसको शिकार भएँ म के।
मैले जोड्न खोजेको चाहिँ जसरी तपाईँ राष्ट्रवादी अथवा राष्ट्रको पक्षमा वकालत गरेर कुनै न कुनै माध्यमबाट राष्ट्रको पक्षमा उभिनु भएको छ र पछिल्लो समय उदाएका राजनीतिक पार्टी थुप्रै छन्, तीमध्येबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि एउटा राष्ट्रको पक्षमा वकालत गर्दै आउनु भएको छ।
हजुर,
मैले कहीँ कतै सुनेको छु होइन, सामाजिक सञ्जालतिर नवल खड्काको एजेन्डा र श्रम संस्कृति पार्टीले उठाएको अथवा हर्क साम्पाङले उठाएको एजेन्डा मिल्दोजुल्दो छ, कतै नवल खड्का श्रम संस्कृति पार्टीमा त जाने होइन भन्ने बाहिर हल्ला सुनियो। अब आज तपाईँ प्रत्यक्ष क्यामेराको अगाडि हुनुहुन्छ होइन, के हो तपाईँ त्यतातिर जाने चाहना छ तपाईँको, केही छ?
हजुर, होइन, यसमा के छ भन्दाखेरि हर्क साम्पाङ वास्तवमै नेपालको एउटा मौलिक, एउटा नेपालको यो सुगन्धित माटोमा, यो पवित्र भूमिमा एउटा उम्रिएको सुगन्धित फुल हो। साँच्चै अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपाल र नेपालीको लागि, राष्ट्र र राष्ट्रियताको लागि र आफै स्वावलम्बी हुनुपर्छ होइन, आफैले गर्नुपर्छ, हामीलाई कसैले गरिदिँदैन, कोही आएर गरिदिँदैन र यो देश कसैले बनाइदिँदैन, हामीले नै बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणका साथ अरूले बोल्छ उहाँले व्यवहारमा उतारिरहनु भएको छ। त्यसैले यो सुन्दर बगैँचाको अत्यन्तै उत्कृष्ट फुल हो, उहाँ सुगन्धित फैलाउने फुल हो। फुल पनि विभिन्न प्रकारको हुन्छ। त्यो सुगन्धित फुलको बासनाहरू अहिले मग मग देश विदेशतिर फैलिरहेको छ भन्ने मलाई लाग्छ होइन। उहाँलाई अरूले के के भन्छन् मलाई थाहा छैन, मेरो दृष्टिकोण उहाँप्रतिको त्यस्तो छ होइन, एकदमै सकारात्मक छ। र उहाँले गरेको कर्महरू, उहाँले गरेको कामहरू, उहाँले खटेको त्यो चाहिँ जुन आफू गरेको परिश्रमहरू एकदमै लोभलाग्दो छ। त्यसलाई अनुसरण गर्नुपर्छ। आफू पनि नगर्ने, अरूले गरेको देखि नसक्ने जो एउटा जमात छ त्यसले उछिनो काटिरहेको छ, त्यो मलाई चित्त बुझाइको विषय बनिरहेको छैन। र मैले पनि आफ्नो मतलब सामाजिक काममा अब श्रम गर्ने सवालमा बागमती सफाइ महाअभियान भनेर म कन्सेप्ट गर्दै भनिसकेपछि, त्यसको अभियानकर्तै एउटा सुरुवाती भनिसकेपछि र आयोजक संस्थाको चेयरम्यानै म यो भनिसकेपछि त अब त्यो नै काफी होला धेरैलाई जस्तो भन्ने लाग्छ मलाई। र उहाँको विचार र मेरो विचारमा मैले त झन् 13 वर्ष अगाडिदेखि सुरु गरिरहेको स्थिति देखिसक्यो यहाँ होइन। यो अवस्थामा अब भोलिका दिनमा अहिले म त स्वतन्त्र भएर बसेको छु होइन, म त कोही कुनै पार्टीसँग आबद्धता अहिले मैले जनाएको छैन होइन।
हो हो
अब हुन त नयाँ पार्टीहरूले पनि राम्रै प्रस्ताव गरिरहेको छ, अरू साथीहरूले भनिरहनु भएको छ, तर मलाई मनपर्ने पार्टी र नेपाली माटोसँगको चाहिँ कनेक्सन भनौँ न भएको र त्यो नेतृत्व जो चाहिँ काहीँबाट परिचालित नभएको, कुनै विदेशीले अहिलेसम्म किन्न नसकेको र आफ्ना कुराहरू चाहिँ नि स्पष्ट रूपमा राख्न सक्ने, कसले के भन्छ त्यसको सरोकार र त्यसलाई प्रतिकार गर्ने भन्दा पनि मैले के गर्नुपर्ने र नेपालीले के गर्नुपर्ने र नेपालीले कहाँ डोर्याउनु पर्ने कुरा स्पष्ट रूपमा दृष्टिकोण भएको हर्क साम्पाङ हुनुहुन्छ।
हो। तर
त्यसो भएको कारणले गर्दाखेरि भोलिका दिनमा उहाँहरूसँग त्यही पार्टीमा गएर काम पनि गर्न सकिन्छ अथवा कुनै सहकार्य पनि गर्न सकिन्छ र उहाँको जुन योजना भिजन र जुन तरिकाले अगाडि बढिरहनु भएको छ, म उहाँको प्रशंसक हो र उहाँको मेरो आफ्नो तर्फबाट व्यक्त रूपमा उहाँले गरेको काम कर्तव्य जुन छ म एकदमै उहाँको लागि म सराहना गर्छु,
हो, सराहनीय छ, सराहना गर्नुहुन्छ होइन। अब तर श्रम संस्कृति पार्टीको नियम के छ भन्दाखेरि तपाईँलाई अवगत भएकै कुरा हो, अनिवार्य श्रम गर्नुपर्छ। तपाईँले 13 वर्ष अगाडि बागमती सरसफाइभन्दा सुरुवात गर्नुभयो, गरिरहनुपर्छ।
निरन्तर गरिराखेको छ।
अब उहाँको पार्टीमा अहिले के भने श्रम नगरेर देश बन्दैन, भाषण गर्ने त धेरै आए होइन, भाषण नै गरेर मान्छे जुरुक जुरुक उचाल्नेहरू पनि धेरै छन् नेताहरू, बोल्नुमा कोही भन्दा कोही कम छैन होइन। तर भाषणले मात्र होइन, भाषण र आश्वासनले होइन, श्रमदानले देश बन्छ भन्ने उहाँहरूको नीति छ। अब तपाईँ कतै भोलि गएर उक्त पार्टीमा जोडिनु भयो भने, एउटा हाइपोथेटिकल कुरा गरौँ होइन, जोडिनु भयो भने श्रम गर्न तयार हुनुहुन्छ त?
जोडिनु भयो भने मात्रै होइन कि जोडिनु नहुँदाखेरि पनि म गर्छु क्या, जोडिनु नहुँदाखेरि पनि म गर्छु, किनभने त्यो उहाँले लिएको नीति छ नि, यो देश बनाउनुको लागि हामी आफैले गर्ने हो, आफै नै उभिने हो, आफ्ना खुट्टामा आफै नै उभिने हो, आत्मनिर्भर हामी नै हुने हो।
ए अँ हो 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 हो
त्यसो भएको कारणले उहाँले जो गर्नुभएको छ उहाँको काममा होस्टेमा हैँसे गर्न अब संलग्न भएर आइयो, भोलि कुरा मिलो, विचार मिलो, सँगै सहकार्य गऱ्यो भने त त्यो रेगुलर मेरो पनि काम नै भइहाल्यो।
राम्रै हो।
नहुँदाखेरि पनि हो त्यो उहाँले गरिरहेका ठाउँमा अहिले पनि विभिन्न रूपमा त अब यो नदेखेको मात्रै हो, गरि नै राखिया छ होइन, तर पनि देखिने गरी उहाँहरूसँगै सहकार्य गरेर त्यहाँ चाहिँ संलग्न भएर काम गर्न म त तयार छु, किनभने देश बनाउनलाई काम गर्नै पर्छ, गफ गरेर देश बन्दैन।
अब कतिपय श्रम संस्कृति पार्टीमा जोडिन आउनेहरू अथवा जोडिन खोज्नेहरू माथि चाहिँ तपाईँको पदको लालची देखियो क्या होइन, कतिपय देखिरहेको छ, त्यस्तो देखिरहेछ।
हजुर,
तपाईँले त कहीँ कतै सामाजिक सञ्जालतिर कता कता भन्नुभयो कि भन्नुभएको छैन, तर त्यसो हल्ला सुनेको थियो, पद ठुलो कुरो होइन, काम ठुलो कुरो हो, पद प्रायोरिटी होइन, काम प्रायोरिटी भने जस्तो पनि लाग्छ हो।
होइन, त्यो काम के अरे तपाईँले भने जस्तो मुख्य कुरा त कर्मै गर्नुपर्छ होइन।
हो हो,
पद भनेको एउटा सहायक पाटो हो। अब एउटा ठाउँमा गएर आफ्नो काम गर्नको निम्ति पद पनि कहिलेकाहीँ आवश्यकता पर्छ, तर त्यो राइट पर्सन चाहिँ राइट प्लेसमा हुनुपर्छ होइन।
राइट प्लेस। हो हो।
जसले चाहिँ नि अब यहाँ आउनुहुन्छ नि कृषि मन्त्री भन्दै आउनुहुन्छ, कृषि सम्बन्धी केही ज्ञानै छैन त। अनि उहाँले कृषि किसानको के हो समस्या, कुन बिउ हालेर चाहिँ कुन मल चाहिँ ल्याएर हाल्नुपर्ने हो अथवा कुन खालको हामीले चाहिँ त्यसमा चाहिँ आपूर्ति गर्नुपर्ने हो, त्यो किसानको समस्या के छ, के के कुराहरू आवश्यकता छ र त्यसलाई चाहिँ उत्पादनमा हामीले सपोर्ट गर्ने हो। हामी मल त विदेशबाट ल्याउँछौँ, नेपालमा लगाउने हामी चाहिँ यस्तो कम्पोस्ट मलहरू छ, त्यसलाई कसरी हामीले चाहिँ आफ्नै स्वदेशमा उत्पादन गर्न सक्छौँ, कसरी फ्याक्ट्री खोल्न सक्छौँ, त्यस्तो कुराको थोरै नलेज लिएर र उत्पादन कसरी कुन राम्रो बिउ बिजन लाउँदाखेरि चाहिँ उत्पादनमा बढी हामीलाई बढी लाभदायक हुन्छ र हामीलाई पनि खपत हुने र पुग्ने र विदेशमा पनि पैठारी गर्न सक्ने के हुनसक्छ, त्यस्तो कुराको कम्तीमा नलेज लिएर आउनु पऱ्यो नि त होइन। अनि त्यस्तो चाहिँ नभइरहेको नेपालमा छ। कृषि मन्त्री भन्यो, अब कल्चर मन्त्री भन्यो, ए अब कल्चर मन्त्री भन्यो, अब संस्कृतिमा हामी जस्तो मान्छेहरूलाई अलिक थाहा होला नि त, अब कल्चरको मन्त्री भन्यो फेरि एग्रिकल्चरको मान्छेलाई राखिदिन्छ। अनि यो छ विडम्बना। त्यस कारणले गर्दाखेरि आफ्नो क्षमता, आफ्नो योग्यता र त्यो ठाउँमा गएर मैले वास्तवमै पब्लिकले खोजेको कुराहरू चाहिँ डेलिभर गर्न सक्छु भन्ने त्यस्ता मान्छेहरूलाई चाहिँ नेतृत्वले लानु चाहिँ पर्छ। तर यो होइन, योग्यता क्षमता नभएको मान्छेले रहर गरेर यो हुने कुरा होइन।
होइन, हर्क सम्पाङले भनिरहनु भएको छ त होइन। तपाईँको मैले पनि भन्ने गरेको छु कि तपाईँले पद खोज्ने होइन, कर्म गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, पदले तपाईँलाई खोज्दै आउँछ होइन।
हजुर, यस, हो, त्यही हो।
त्यो मैले भन्ने गरेको छु। र हर्क
तपाईँको पद खोज्ने होइन, पदले चाहिँ खोज्छ।
पदले खोज्छ होइन।
यस, यो कुरा मैले भनेको चाहिँ हजुर,
अब होइन, अहिले त जमाना लाटो छैन नि त, 101 मान्छेहरू टाठाबाटा छन् होइन, बुझेका छन्, सामाजिक सञ्जालले यति छिटो प्रभाव पार्छ, यो मान्छेले त ठिक काम गर्दैछन् भनेर तुरुन्तै मूल्याङ्कन गर्ने छन् कि अहिले जनताले।
सही हो, हजुर, हो,
अनि जनताले नै अनुमोदन गरिसकेपछि कसको के लाग्छ र होइन।
हजुर, हजुर एकदम
अब हर्क साम्पाङले भन्ने गर्नुहुन्छ, श्रम संस्कृति पार्टीमा कोही नेता कोही कार्यकर्ता हुँदैन, सबै इक्वल होइन, श्रमदाता
साह्रै राम्रो विचार, साह्रै राम्रो विचार।
होइन। तर अरू पार्टीमा चाहिँ दम्ब देखिन्छ।
यो नेपालमा नि, नेपालमा बिग्रेकै त यो हो, ऊ हो, एउटा चाहिँ मान्छे माथि बसेर बस्नुपर्ने, अनि उहाँ ए उता लाइनमा चाहिँ डक्टर, इन्जिनियर, पाइलट, सुन्नुहोस् है, त्यो 8 कक्षा पढ्नेले चाहिँ माथि भाषण ठोकिरहेको हुन्छ, उसलाई अनुभव र अनुभूति अथवा तपाईँको चाहिँ नि त्यो नलेज अब हुन्छ नि जुन ज्ञान चाहिँ जिरो छ, तर पनि उसले एकदमै फडफडाइरहेको हुन्छ होइन, पुरा उसले भाषण सुनिरहेको छ।
अरू
अनि तल ऊ मञ्चमा हुन्छ, अनि तल चाहिँ डक्टर, इन्जिनियर, पाइलट होइन, श्रमदाता होइन, तपाईँका चाहिँ जो जो क्षेत्रमा उनीहरू लागि परेका छन् त्यस्ता मान्छेहरू चाहिँ त्यसले यसो ताली प्रकार तल बस्नुपर्छ।
सुन्नेहरू
अनि यही विडम्बना भएर त यो देश सकिएको त, यो देशको अवस्था यो पुगेको हो त होइन।
हो।
अनि सबै ठुला ठालु, सबैलाई कुर्सी चाहिने, सबैलाई पदै चाहिने होइन, कोही काम गर्न नचाहने, अनि कामै नरुचेपछि यो देश कसरी बन्छ त? त्यसैले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। यही माटोमा चाहिँ तपाईँको चाहिँ पसिनाले चाहिँ यो सिँचिनुपर्छ होइन भनेर त्यत्रो हाम्रो बुढापाकादेखि लिएर, त्यही कारण त हामी हिजो अर्का उसमा परजीवी थियौँ त, अहिले परजीवी भइसक्यौँ नि हामी। अर्कोले कतिखेर देला र खाउँला भनेर नभए भोगै पर्ने स्थिति बनिसक्यो त। त्यसैले श्रम गर्नुपर्छ, आफ्नै देशमा उत्पादन गर्नुपर्छ र नेपालको चाहिँ उत्पादनले नेपालीलाई पुगेर विश्व बजारमा पनि हाम्रो चिजहरू पैठारी गर्नुपर्छ। यो रणनीति भनेको यो उद्देश्य, यो लक्ष्य लिएर मात्रै भएन क्या, कार्यान्वयनमा गर्नुपर्छ। त्यो कार्यान्वयन चाहिँ हर्क साम्पाङले गरिरहेको अवस्था छ क्या। त्यसो भएको कारणले गर्दाखेरि उहाँले लिएको नीति एकदम ठिक छ।
अब अहिले पछिल्लो समय अध्यक्ष, पार्टी अध्यक्षको भनौँ या मेयर साहब जे भने पनि उहाँ दुइटै पदमा हुनुहुन्छ। अब उहाँको दम्ब भनौँ या सही बुझ्नेले आफ्नो तरिकाले बुझ्लान्। अब केही समय, छोटो समयको अन्तरालमै आफ्ना पार्टीका दुई दुईजना पार्टी उपाध्यक्षलाई कारबाही गर्नुभयो होइन, निलम्बन गर्नुभयो उहाँले। अब कतिले चाहिँ यसलाई दम्ब भन्ने गरेका छन्, कतिले चाहिँ यो चाहिँ नयाँ पाठ हो, हर्क साम्पाङ जस्तै अन्य पार्टीमा हुनु पर्यो, आरोप लागिसके पछाडि उसलाई निष्पक्ष छानबिन हुन दिनुपर्छ, अरू पार्टीमा चाहिँ जोगाउने प्रचलन छ होइन, हाम्रो पार्टीले यस्तो गरेको छैन, बचावट गर्ने।
होइन, मैले तपाईँको कुरा बुझिसकेँ। अरूको भने मेरो भनेपछि त आफ्नो भनेपछि मान्छे मारे पनि यसले त्यो मारेको छैन भन्ने, अपराध जत्रो सुकै गरेर आओस् त्यसलाई बचाउने परिपाटी छ। उहाँले आफ्नै उपाध्यक्षहरू जो चाहिँ दायाँ बायाँका राइट र लेफ्ट ह्यान्डहरू हो, यो गलत मान्छे हो, यो चाहिँ बिग्रिएको छ, यसले चाहिँ मान्छेलाई अलिकति असर पर्ने खालको कुरा गर्यो, यसले चाहिँ यसको सबक सिक्नुपर्छ र सच्चिनुपर्छ भन्ने हिसाबले जो कारवाही गर्नु त्यो ठिक कुरा हो, त्यो राम्रो कुरा हो।
हो
किन भनेदेखि त्यो अरू जस्तै गर्ने हो भने उहाँले गलत गरेकोले ढाकछोप गर्ने भए किन चाहिँ हर्क चाहिँ साम्पाङ चाहियो र यहाँ छैन नि त, अरू किन चाहियो त?
हो हो
त्यसैले अरूभन्दा पृथक हुनुपर्छ र उहाँले जे काम गरिरहनु भएको छ उहाँको दम्ब होइन, त्यो आत्मविश्वास बोलेको हो।
ए
जब मान्छे कन्फिडेन्ट हुन्छ, आफूसँग आत्मविश्वास हुन्छ, म पनि कति ठाउँमा बोल्छु यो घमण्डी भन्लान्, तर त्यो आत्मविश्वास हो, घमण्ड गरेको होइन।
हो हो हो।
जसले काम गर्छ मैले काम गरेँ भन्न नपाउनु, म काम गर्न सक्छु भन्न नपाउनु, काम गर्न सक्छु भन्यो भने त्यो दममा त्यो घमण्ड देखियो नि त। तर त्यो उहाँ त्यो त समय परिस्थितिमा फेरि गर्दै जाने कुरा पनि भयो नि त, गरिराख्नु भएको पनि हो नि त।
तर यसरी कारबाही गर्दै जाने हो भने नि
त्यस कारणले त्यो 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 होइन, त्यो त सबैलाई कहाँ कारवाही भयो त? त्यहाँ त्यो दुईवटा उपाध्यक्ष मात्रै हो त हर्क साम्पाङको कार्य समितिमा हो त, होइन नि त।
टिममा
त्यहाँ त हजारौँ मान्छेहरू त हामी देखिरहेको छौँ त सामाजिक सञ्जालमा जोडिरहेको, खोइ त अरूलाई कारवाही त भएका छैन नि त।
हो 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 हो।
अनि दुईजना कारवाहीमा पऱ्यो भन्दैमा अब सबै पार्टी सक्यो भन्ने कुरा पनि हुन्न नि त। त्यस कारणले गर्दाखेरि
यो चाहिँ एउटा चेतावनी भयो होइन त, अन्य पार्टीका पदाधिकारी जो हुनुहुन्छ होइन,
त्योभन्दा ठुलो गल्ती नगरोस्, त्योभन्दा अरू आउनेले पनि यो कुरा सिकेर आउनु, सचेर आउनु भन्दा उहाँले त्यो चाहिँ सुरुमै उहाँले सङ्केत दिएको हो, त्यो बहुत राम्रो कुरा हो, गुड, त्यो राम्रो कुरा हो, हुन्न।
सचियोस्, चलाखो रहोस्, चनाखो बसोस्। अब अरू पनि डराउनु भयो नि त, हामीले मिस्टेक गर्नु हुँदैन है, मिस्टेक गऱ्यो भने पार्टीको कारबाहीमा परिन्छ भन्ने उहाँलाई दिमागमा पर्यो।
र यहाँ कोही पनि ठुलो सानो हुन्न, सही कुरा हो, कोही पनि ठुलो सानो हुन्न, मान्छे मान्छे नै हो, मान्छे भएपछि सबैले मान्छे भएर बाँच्न पाउनुपर्छ। एउटालाई चाहिँ जी हजुर भनेर पूजा गर्ने, भगवान् त त्यसलाई त्यो चाहिँ पुरै उसलाई चाहिँ भगवान् बनाइहाल्ने, अनि अरू चाहिँ त्यहाँ चाहिँ राक्षस बनाउने, जो राक्षसीकरण गराउने, त्यो त त्यो राम्रो कुरा होइन नि त। मान्छे मान्छे नै हो, मान्छेले गर्ने कर्मले कसलाई राम्रो कसलाई नराम्रो भन्ने कुरा अर्को ठाउँमा छ, तर मान्छेले मान्छेले दिने रेस्पेक्ट त हुनु पऱ्यो नि त।
होइन, उहाँले भन्नुभएको छ के, उहाँले भन्नुभएको छ काम कामै हो,
त्यो सडक मैले अहिले भने नि, त्यो तल बस्ने अब मञ्चभन्दा तल बस्ने मान्छेको पनि त दायित्व भूमिका र त्यसको जिम्मेवारी त उत्तिकै हुन्छ नि त।
महत्त्वपूर्ण हुन्छ।
एउटा किसानले तपाईँको एउटा भात पकाउने भात पकाइदिएन भने तपाईँको चाहिँ त्यो खानाले के खान्छ त्यो मालिक अब ठुलो भन्नेले त्यो भात पकाइदिने मान्छेलाई हेप्न पायो त, सानो भन्न पाइयो त? किनभने ऊ त उसले त त्यो गरेको, ऊ त्यो गर्नलाई त्यो मान्छेले सक्छ त, अर्को मान्छेले जो खाने मान्छेले सक्छ सक्दैन नि त।
होइन हो हो
किनभने उसलाई त्यो परिकार त्यो मिठास उसले ल्याउनै सक्दैन। त्यसो उसको ठाउँमा उही ठुलो हो त, अनि उसलाई मान्नु पऱ्यो नि त।
होइन, त्यही त, त्यही त
त्यसैले एकले अर्कालाई मान्नु पऱ्यो, सम्मान दिनु पऱ्यो।
उहाँले भन्नुभएको छ त, प्रधानमन्त्री गर्नेले काम पनि कामै हो, एउटा तपाईँको मजदुरले गर्ने काम पनि कामै हो होइन, आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ,
सबैको उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै अर्थपूर्ण छ, कोही सानो ठुलो हुन्न होइन।
अर्थपूर्ण छ।
यो त मेरो बच्चादेखिको दृष्टिकोण हो। फेरि यो अहिले मैले हर्कबात सुनेर होइन अथवा यो श्रम संस्कृति पार्टी सुनेर भनेको होइन, मैले सुन्नु अहिले पनि तपाईँ विचार गर्नुहोस्, मैले सामान्यभन्दा सामान्य मान्छे जो चाहिँ मान्छेले भन्छन् समाजमा, उहाँहरूलाई मैले तपाईँ नै भनेको हुन्छु, रेस्पेक्ट गरेको हुन्छु होइन।
हो। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सुकिलो मुकिलो टाइसुट लाएर आयो भने हेर्ने नजरै अर्को होइन, अलिकति तपाईँको धुस्रै र फुस्रै मैलो र धैलो बनेर आयो भने जत्तिकै बौद्धिक किन नहोस् होइन, उसलाई हेर्ने दृष्टिकोण त्यस्तो देखिन्छ।
मैले त्यो हामीले सुकुले मुकुललाई भन्दा पनि जो धुलो मुलो भएर आयो नि, त्यो धुलो मुलो भएर आएको मान्छे चाहिँ तपाईँको चाहिँ हामीले त्यसलाई रेस्पेक्ट गर्नु, श्रम गर्छ, काम गर्छ, त्यसबाट हामी बाँच्न पाएका छौँ, त्यो कुरा हो
अब म धेरै कुराकानी गर्दिनँ, अन्तिममा पनि छु होइन। अब तपाईँलाई श्रम संस्कृतिबाट नवलजी आउनुहोस्, मिलेर काम गरौँ, सहकार्य गरौँ भन्यो भने त्यो अवस्थामा तपाईँको जवाब के रहन्छ? मेरो अन्तिम प्रश्न।
होइन। देश बनाउने कुरा, राष्ट्रिय जोगाउने कुरा, राष्ट्रियता मजबुत बनाउने कुरा र मेरो एउटा इस्यु छ, यो सीमा चाहिँ नियमन गरेर सिमानामा कायता बार लाउनु पर्छ भन्ने एजेन्डा चाहिँ उहाँले चाहिँ नि यो ठिक छ भनेर भन्नु भने भोलिपल्ट हाम्रो सहकार्य हुन्छ।
सहकार्य हुन्छ, पार्टीमा जान तयार हुनुहुन्छ?
हजुर। तर मेरो जुन राष्ट्रियताको सवालमा चाहिँ उहाँले जुन मैले विगत लामो समयदेखि 20औं वर्षदेखि मैले जुन उठाउँदै आएको छु त्यो कुरालाई चाहिँ उहाँले स्वीकार्नुपर्छ।
हस्, thank you यसलाई।
धन्यवाद हजुर।